नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री बालाजु होल्डिङ सेन्टरको सुकुम्बासी बसेको ठाउँमा पुगेपछि एकाएक सुकुम्बासीले रुँदै यस्तो भनेपछि गृहमन्त्री सुदन गुरुङले यस्तो भने भयो माहौल यस्तो। गुण्डागर्दी आरोपमा बौद्धबाट श्याम लामा पक्राउ। 31 लाख रुपियाँ बराबरका विदेशी मुद्रासहित दुई बङ्गलादेशी नेपाल प्रहरीको फन्दामा। व्यापारी श्रेष्ठको हत्या आरोपलाई 10 वर्षको कैद सजाय। संविधान संशोधन कार्य दलसँगको छलफलमा प्रचण्ड र झलनाथले के भने यसबारे सब जानकारी। मधेस सरकारको नीति 1 करोडभन्दा कामका योजना नराख्ने, टुक्रे आयोजना निरुत्साहित गरिने। पोखरामा कार दुर्घटनामा रेशम थापाको मृत्यु। मित्र मिलन सहकारी प्रकरण पत्रकार गिरीसहित 6 जनालाई 8 करोड तिरेर छाड्न आदेश। र प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ठगी प्रकरणमा पूरक अभियोग लागेका 6 जनालाई थरोटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले मङ्गलबार प्रतिवादीहरूबाट दाबी गरिएको बिगो बराबरको नगद वा ब्याङ्क जमानत लिएर रिहा गर्न आदेश दिएको हो। 6 जनाबाट कुल 8,24,62,203 रुपियाँ बिगो दाबी गरिएको छ। बिगो बराबरको रकम तिरेर छाड्न आदेश दिएको कास्की जिल्ला अदालतका सूचना अधिकारी रामबहादुर किसानले जानकारी दिए। अदालतले सहकारीको रकम हिनामिनामा संलग्न भएको भन्दै भरत भट्टराईबाट 3,51,63,204 रुपियाँ बिगो तिर्न भनेको छ। पत्रकार अर्जुन गिरीबाट 3,18,06,252 रुपियाँ बिगो कायम गरिएको छ। सहकारीका उपाध्यक्ष विजय लम्सालबाट 63,11,233 रुपियाँ तिरेर छाड्न आदेश गरिएको छ। सहकारीका शेयर सदस्य तथा सञ्चालक समिति सम्बन्धित व्यक्ति राजु बरालबाट 36,79,239 रुपियाँ, राष्ट्रिय सहकारी ब्याङ्कका कर्मचारी सन्तोष घिमिरेबाट 31,01,275 रुपियाँ र शेयर सदस्य बुद्धिसागर पौडेलबाट 24 लाख रुपियाँ बिगो कायम भएको छ। बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने दायित्व आफूहरूको रहेको स्वीकार गरी चल अचल तथा पैतृक सम्पत्तिबाट समेत जाहेरवालाहरूको रकम फिर्ता गर्न तयार रहेको भनी बयान गरेको आदेशमा भनिएको छ। सहकारी ठगी मुद्दा 2080 सालमै अदालतमा दायर भएको थियो। अध्यक्ष रमण पौडेल, व्यवस्थापक किरण अधिकारी सहित अहिले पूर्व बिगो छुट्याएर पूरक अभियोग पेश गर्न आदेश भएको थियो। विशेषज्ञबाट प्रत्येक प्रतिवादी उपरको बिगो खुलाउन लगाई ऋणलाई थप प्रतिवादी बनाई बिगो खुलाई थप अभियोग लगाइएको सरकारी वकिलको कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। प्रतिवादीहरूको फेरि बयान गराई अभियोग लगाइएको काफ्लेको भनाइ थियो। केहीले सकेको रकम थप अनुसन्धानमा पनि बुझाइएको काफ्लेले जानकारी दिएका छन्। मित्र मिलन सहकारीमा बचतकर्ताको रकम हिनाबिना भएको उजुरीपछि नेपाल सरकारले सहकारी ठगी मुद्दा दायर गरेको थियो। यसअघि दर्ता भएको मूल मुद्दामा समेत यी प्रतिवादीहरू 2080 मङ्सिर यता पक्राउ परी पूर्वपरीक्षणका लागि थुनामा थिए। मित्र मिलन सहकारी प्रकरणमै गण्डकी प्रदेशका पूर्व सहकारी रजिस्ट्रार उदयबहादुर पराजुली उच्च अदालत पोखराको आदेशपछि 20 लाख रुपियाँ धरोटी बुझाएर 2080 चैतमै रिहा भएका थिए। अदालतको आदेशमा उनीहरू लामो समयदेखि थुनामा रहेको तर मुद्दाको अन्तिम सुनाइ र साक्षी प्रमाण बुझ्ने काम अझै बाँकी रहेको उल्लेख गरिएको छ। अदालतले आदेशमा प्रतिवादीहरूले सहकारीसँग सम्बन्धित कारोबार सेयर सदस्यता तथा सञ्चालक समितिमा रहेको तथ्य स्वीकार गरे पनि सहकारी ठगीको कसुर भने अस्वीकार गरेको जनाएको छ। त्यस्तै दर्शकबिन, पोखरामा कार दुर्घटना हुँदा पोखराका व्यवसायी रेशम थापाको मृत्यु भएको छ। बेगनासताल नजिक पचभैयामा उनी आफैले चलाएको कार दुर्घटना भएको थियो। साँझ दुर्घटना हुँदा गम्भीर घाइते उनको उपचारको लागि सङ्क्रामक तथा सरुवा रोग अस्पताल लगिएकोमा चिकित्सकहरूले मृतक घोषणा गरेका थिए। उनको शव अस्पतालमै राखिएको कास्की प्रहरीका सूचना अधिकारी वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, गुण्डागर्दी आरोपमा प्रहरीले बौद्धबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 6 घर भई काठमाडौँ कार्गेश्वरी मनोहरा नगरपालिका 5 बस्ने श्याम लामा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीहरू विरुद्ध 6 दिनको म्याद समेत थप भएको छ। लामालाई आजै बौद्धबाट पक्राउ गरिएको हो। उनी विभिन्न समूह बनाएर गुण्डागर्दीमा संलग्न रहेको र सर्वसाधारणलाई दुःख हैरानी दिएको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध यसअघि पनि विभिन्न 4वटा मुद्दा चलेको पाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्यामा संलग्न भएको आरोप लागेका गोविन्द बहादुर बटाललाई 10 वर्षको कैद सजाय सुनाएको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदी, अब्दुल अजिज मुसलमान र शान्तिसिंह थापाको पूर्ण इजलासले यसअघि सर्वोच्चकै फैसला उल्ट्याउँदै बटाललाई 10 वर्षको कैद सजाय सुनाएको हो। यसअघि संयुक्त इजलासले बटाललाई 3 वर्ष मात्रै कैद सजाय सुनाएपछि पुनरावलोकनमा गएको थियो। त्यस्तै दर्शकबिन, 31,51,000 रुपियाँ बराबरका विदेशी मुद्रासहित 2 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। बाटिक एयरको उडानबाट काठमाडौँबाट मलेसिया जान लागेका बङ्गलादेशी नागरिकबाट उक्त मुद्राहरू बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। अवैध विदेशी मुद्रासहित प्रहरीले मोहम्मद इतान अली र एमडी जाकिर होसेनलाई पक्राउ गरेको हो। उनीहरूबाट मलेसियन रिङ्गेट, अमेरिकी डलर, नेपाली रुपियाँ गरी 31,51,000 रुपियाँ बराबर बरामद भएको छ। पक्राउ परेकाहरूलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले बालाजु नयाँ बस पार्क स्थित विस्थापित सुकुम्बासी राखिएका दुईवटा होल्डिङ सेन्टरको अवलोकन गरेका छन्। बिहिबार साँझ अवलोकनमा पुगेका उनी सुकुम्बासी परिवारसँग माफी पनि मागेका छन्। अवलोकनका क्रममा उनले आफू मन्त्रालयको जिम्मेवारीमा नरहेका बेला सुकुम्बासी बस्तीबाट हटाइए पनि समस्या समाधानमा गम्भीर रहेको बताइएको उनको सचिवालयले जनाएको छ। सरकारले कुनै पनि हालतमा तपाईहरूको उचित व्यवस्थापन गर्नेछ। अहिले पनि हाम्रो ध्यान यसैमा केन्द्रित छ, सुकुम्बासीसँग गृहमन्त्रीले भने। सो क्रममा सुकुम्बासी परिवारले गृहमन्त्री गुरुङसँग आफ्ना पीडा र गुनासा राखेका थिए। उनीहरूले बालबालिकाको शिक्षा दीक्षामा सहजता भएको र उपचारमा पनि समस्या भइरहेको बताएका थिए।
त्यसपछि गृहमन्त्री गुरुङले होल्डिङ सेन्टरमा प्रहरी टोली खटाउन र निरन्तर अपडेट राख्दै स्वास्थ्य तथा आकस्मिक सेवामा ध्यान दिन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।